अगाडि बढौँ। अब के कुरा आयो भन्दाखेरि हामीलाई चाहिँ स्ल्याबको र स्टेयरकेसको दुवै डिटेल्सहरू हामी एकछिन सट्ट सरसर्ती हेर्छौँ। स्ल्याब रेन्फोर्समेन्ट डिटेल्स पहिलो कुरा है। ल हेर्नुहोस् है, हिजो बिम हामीले बनाइरहेको थियौँ होइन, माथि एक्स्ट्रा बार हुनसक्छ, तल एक्स्ट्रा बार हुनसक्छ, त्यो कन्डिसन पनि यहाँ देखाइरहेछ नि। कनेक्सनमा चाहिँ माथि एक्स्ट्रा बार हुने रहेछ, मिडल पोर्सनमा तल एक्स्ट्रा बार हुने रहेछ। फर्मवर्क लगाइयो है, फर्मवर्क सकेपछि यहाँनिर कभर ब्लक हालियो, यसले क्लियर कभर मेन्टेन गरिदिन्छ। यो जुनैसुकै ठाउँमा हामीले ढलान गर्ने भन्ने बित्तिकै यसरी कभर ब्लक चाहिन्छ। कसैले इँटालाई प्रयोग गरेर हुन्छ सानो सानो टुक्रा बनाएर, कसैले गिटीलाई प्रयोग गरेर हुन्छ, तर यो कभर ब्लक नै बनाएर गऱ्यो भने झन् राम्रो। अब यो मुनि जुन सेतोवाला डन्डी बसिरहेको छ यसलाई मेन बार भन्छ, बुझ्नुहोस् होला, यसलाई मेन बार, जो मुनि बस्छ त्यसलाई मेन बार भन्छ। मेन बार भनेको चाहिँ लोड लिने रिबार। हरेक मुनि बस्ने रिबारलाई मेन बार भन्दो रहेछ। अब योभन्दा माथि अर्को यताबाट अर्को डिरेक्सनबाट बस्छ, त्यसलाई चाहिँ डिस्ट्रिब्युसन बार भन्छ है। डिस्ट्रिब्युसन बार, डिस्ट्रिब्युसन बार अर्थात् बाइन्डर, यसलाई शब्द त्यसरी पनि दिन मिल्छ जसले मेन बारलाई सपोर्ट गर्ने गर्दछ। अब देखिहाल्नुभयो यो जति पनि निलो कलर के अरे सरी हरियो कलरको डन्डीहरू प्रोभाइड भएको छ यो डिस्ट्रिब्युसन बार हो। अब यो जति पनि छ यो बटम बार हो। तपाईँलाई स्ल्याबमा के लाग्यो, यो बटम बारमा यस्तो दुई खालको डन्डी हुँदो रहेछ है, एउटा मेन बार एउटा चाहिँ डिस्ट्रिब्युसन बार। तपाईँले यो हेरेपछि तपाईँले सिधै आफ्नो जुन ठाउँमा हामीले ड्रइङ गरेको छौँ त्यो ठाउँमा आएर एक प्लट हेर्न मिल्छ, हेरिहालौँ न। ल अब एउटा के गरौँ भने यहाँनिर हाम्रो स्ल्याबको लागि बटम बार बनाउने भनेर भनेका छौँ। स्ल्याब लेआउट प्लान त हो, तर यहाँ के हो भन्दाखेरि तलपट्टि लेख्दाखेरि चाहिँ बटम बार डिटेल्स छैन त, पहिला यो भन्नुहोस्। यसमा डन्डी कसरी प्रोभाइड हुँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ। नामलाई हल्का मैले मेटाइदिएँ भने बटम बार कसरी प्रोभाइड हुँदो रहेछ, पहिला रिबारमा बसौँ। रिबार बनाएको छ त छ, यहाँबाट लिएर यहाँसम्म वारीबाट पारी नि त, यताबाट लिएर पनि वारीबाट पारी, बुझ्नुभयो कुरो? अफसेट ग्याप चाहिँ 6-6 इन्चको ग्यापमा प्रोभाइड गर्ने भन्ने कुरा हो। यसको स्पेसिङ 4 इन्च हुन सक्दैन ल, किनकि यसको एरिया अफ स्टिल तपाईँको जति प्रोभाइड गर्नुपर्ने हो त्यो एरिया अफ स्टिल चाहिँ धेरै बाक्लो हुन जान्छ 4 इन्च हुने बित्तिकै, र ओभर रेन्फोर्समेन्ट हुन जान्छ। त्यही भएर जेनरली सबै जस्तो अहिलेसम्म मैले देखेको कन्डिसनहरूमा 6 इन्चको स्पेसिङ हुन्छ। अब स्विमिङ पुलहरू आउँछ भने चाहिँ त्यो अवस्थामा चाहिँ चेन्ज भएर तपाईँले 4 इन्चमा पनि चेन्ज गर्न सक्नुहुन्छ। तर त्यो अवस्थामा कङ्क्रिटको जुन 4 इन्च यसको 5 इन्च थिकनेस हुन्छ, 6 इन्च हुन्छ, त्यो चाहिँ स्ल्याबको थिकनेस बढेर जान्छ।
त्यो बेलामा चाहिँ 8 इन्च 10 इन्चसम्म पुग्न सक्छ। किन भन्दाखेरि एरिया अफ स्टिल ब्यालेन्स गर्नको लागि है। बटम बार चाहिँ यसरी बस्छ। अब क्वेसन यति मात्रै हो कि तपाईँलाई आउने क्वेसन भनेको कुन डन्डी तल बस्छ, यो डन्डी तल बस्छ कि यो डन्डी तल बस्छ? चाँदनीजी केही एन्सर? यो कि त यो तल त बस्नु पर्यो, कुन चाहिँ तल बस्छ होला, यो तल बस्ने या यो तल बस्ने? त्यहाँ पनि एउटा रिजन छ है। अब म साथीहरूलाई सोध्छु। ल आदित्यजी, तपाईँको माइक चल्छ कि चल्दैन? चलेन भने तपाईँहरू सँगै हुनुहुन्छ होला। अनिलजी, तपाईँहरू दुईजना एकजना भन्नुहोस् कि कुन चाहिँ डन्डी तल बस्छ, यो डन्डी तल बस्ने हो या यो तल बस्ने हो? तपाईँहरूले सुनिरहनु भएको छ भने
फर्स्टको होला सायद।
कुन यो?
हजुर।
किन भन्नुहोस् त?
त्यो सर्टर डिस्टेन्समा जुन हुन्छ त्यो चाहिँ मेन बार आउँछ क्या।
ए ल ठिक छ, तपाईँहरू दुईटा माइक रहेछ, ल म्युट गरिहाल्नुहोस्। ल ठिक छ, कुरा बुझ्यौँ हामीले। सर्टर डिस्टेन्स जुन यो त छोटोवाला डिस्टेन्स हो नि त, यसको कम्पेरिजनमा छोटो डिस्टेन्स चाहिँ जुन डिरेक्सनमा हुन्छ त्यो डिरेक्सनमा भएको डिस्टेन्स डन्डी। हेलो मर्निङ, ल बस्दै गर्नु ल, म एकछिनमा आउँछु। अनि यो डन्डी चाहिँ तल बस्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि इक्जाम्पल लिन मिल्छ क्या। जस्तो के लिन मिल्छ इक्जाम्पल भन्दाखेरि मैले तपाईँहरूलाई त्यसको बारेमा बुझाउनु पर्यो भने एउटा इक्जाम्पल जस्तो के लिन मिल्छ भने एउटा सम्झ्यौँ है, एउटा हामीले मोबाइल भनेर मोबाइल फोन होइन त, यो कुरा गरौँ। तपाईँहरूलाई यो किन मैले देखाउला भनेर भन्नु होला। अब तपाईँलाई म सोध्छु मात्रै, यो मोबाइललाई यो डिरेक्सनमा भाँच्न सजिलो हुन्छ यो डिरेक्सनमा सजिलो हुन्छ? यो लामोवाला डिरेक्सनमा सजिलो हुन्छ नि होइन? मतलब यो साइड र यो साइड समाइयो भने त यो त भाँच्नलाई सजिलो हुन्छ है, किनकि लेन्थ छ। यतापट्टि तपाईँले यो साइड र यो साइड समाउनु भयो भने त भाँच्न तपाईँलाई चर्को पर्छ होइन, गाह्रो हुन्छ। यो कन्डिसन यहाँ पनि त्यही हो, तपाईँले यो ठाउँमा र यो ठाउँमा दुई हातले समाउनु भयो भने भाँच्न सजिलो हुन्छ किनकि लेन्थ धेरै छ, यो कम छ। भनेपछि अब भाँच्न सजिलो हुने डिरेक्सनलाई कन्ट्रोल गर्ने भनेको सर्टर डिरेक्सनले हो नि त। सर्टर डिरेक्सनलाई डाउनमा राख्नुपर्ने देखिन्छ। भनेपछि यो पार्ट चाहिँ तपाईँले बटम बारको कुरा थियो त्यो राख्यौँ। अब डन्डी कति एमएमको प्रोभाइड गरिन्छ भन्दा 8 एमएमको सबभन्दा सानो प्रोभाइड गरिन्छ यसमा। अब त्यही भएर मैले नाम लेख्दा चाहिँ के लेख्छु भने यो पोइन्टलाई लिएर यहाँनिर 8 mm डाईलाई सिम्बल अन्तर्गत डायमिटर दिन मिल्छ। एट the rate कति 6 inch center to center both way होइन। अब के छुट्टा छुट्टै छुट्याउने मेन बारलाई। अब अहिलेको चलनहरूमा के गर्ने पनि गरेका छन्, मेन बारलाई 10 राखेर यसलाई 8 राख्ने चलन पनि छ। मेन बार चाहिँ अलिक ठुलो राख्ने भनेर बराबरी राख्दा पनि हुन्छ। अब अहिले 8 एमएमकै दुवै साइडमा राखियो ल, यो सकियो, केही पनि गर्नु परेन यसमा। अब तपाईँले स्ल्याबको डन्डी देखाइरहँदाखेरि बिमहरू हिडन देखाउँदा पनि हुन्छ, कतिपय ड्रइङहरूमा हिडन देखाउने गरिन्छ। यो छ नि, यो स्ल्याबले केही कभर छोप्छ नि त होइन भनेर, त्यही भएर अब नदेखाउँदा पनि नगरपालिकाले नक्सा पास गरिरहेको हुन्छ, टेन्सन लिनु चाहिँ पर्दैन है, दुवै कन्डिसनमा बुझ्नु। अब तपाईँको अर्कोवाला डन्डीमा हेरौँ न, टपार, स्ल्याबको टपार चाहिँ कसरी बस्छ त होइन। पहिला भिडियो हेरौँ अनि गरौँ। ल अब यहाँनिर सबै कुरा ठिकै हो, तर के त भन्दा टप बार होइन त, यहाँ पनि त्यही हो, टप बार डिटेल। अर्को कुरा यहाँनिर गयो, यहाँ पनि के हो, बटम बार डिटेल्स। अब तपाईँलाई के लाग्यो भने टप बार चाहिँ कसरी बस्छ होइन, फेरि यहीँ जाउँ, हेर्नुहोस् है। ओ यो बिम हो नि, बिमसँग पर्पेन्डिकुलर हुँदो रहेछ हो कि होइन? यो बुझ्नु है, यति बुझ्यो भने पुगिहाल्छ। हो, अब खालि एउटा क्वेसन हो, यो कति पर जान्छ, यो कति परसम्म लानुपर्छ, तर बिमसँग पर्पेन्डिकुलर हुन्छ। यता पनि हेर्नुहोस् हौ, बिमसँग पर्पेन्डिकुलर। अब हामीले यत्रो यो लाइन बाई लाइन सबै त देखाउनु पर्दैन, जब दुईवटा दुईवटा देखाउने गऱ्यो भने पुगिहाल्छ। मैले बटममा पनि दुईवटा एकतिर अर्कोतिर दुईवटा देखाएको छु। यो स्ल्याबको नर्मल रिबार लेआउट सिस्टम हो है, यो जे गरिरहेको छ त्यो। यसमा दुई सिस्टम हुन्छ, एउटा क्र्याङ्क सिस्टम हुन्छ, एउटा नर्मल रिबार लेआउट सिस्टम हुन्छ। ल हेर्नु है, अब यति त बुझ्नुभयो है, यो डन्डी यतिकै त बस्दैन नि, तल पो दुईटा जालीको नेट भयो, यो त यति मात्रै ल्याएको छ, बस्छ त? त कनेक्सनमा के भएको छ नि, यताबाट हरियो आयो, यताबाट कलेजी कलर गयो होइन, यो मिल्यो होइन त। यताबाट हरियो आयो, यताबाट कलेजी कलर आयो, त्यो दुईटा कनेक्सन मिल्यो, तर यो बिचमा त केही मिलेको छैन। अब हेरौँ त एकचोटि, यो बिचमा उसले अर्को डन्डी प्रोभाइड गर्दैछ, हेर्नु यहाँ डन्डी प्रोभाइड गर्दै यतालाई हरियो र यताबाट आएको डन्डी दुईटा नेट भयो, मिल्यो। यता यो बिचमा केही छैन है। यसमा के छ भने यताबाट हरियो आएछ, यताबाट ऊ आएछ, तर यो बिचमा केही थिएन, त्यही भएर त्यहाँ एक्स्ट्रा डन्डी प्रोभाइड गर्छ, जसलाई के भन्छ, बाइन्डर भन्छ। कुरो बुझियो है। अब तपाईँ यहाँ आउनुहोस्, केही गर्नु पर्दैन, यहाँनिर लाइन कोरौँ यो ठाउँबाट। अब डन्डी यो त क्यान्टिलिभर भएको ठाउँलाई अलिअलि फरक हुन्छ, क्यान्टिलिभर नभएको ठाउँबाट सुरुवात गरौँ। यहाँबाट म ऱ्यान्डमली अहिले डन्डी चाहिँ राखिदिएँ होइन, यसरी यो ठाउँमा नि राखिदिएँ, तर डिस्टेन्स मैले केही भनेको छुइनँ है। हिजो हाम्रो तपाईँले उतापट्टि पनि केही थाहा पाउनु त भएको थियो होला। ल यसको पनि मैले यहाँ राखेँ, मतलब बिममा यसको हेर्नु है त, यो क्यान्टिलिभर हुने ठाउँमा चाहिँ यो बाहिरैसम्म हुन्छ टब्बा है। यसमा पनि तपाईँको के छ भन्दाखेरि त्यही हो, अब डिस्टेन्स चाहिँ यसकै बराबर लिनु पर्यो, यहाँबाट लिएर यहाँसम्म है। त्यसपछि गएर यतापट्टि पनि त्यही हो, एउटा यो चाहिँ दुवै साइड जाने भएको कारणले गर्दाखेरि हामीले यहाँ पनि राख्यौँ, तर यसलाई बिचमा ल्याएर राखिदिनु पर्यो। ल यो बिचमा भएको कारणले गर्दाखेरि यसमा पनि यता पनि जान्छ, प्लस यो उता पनि जान्छ, यता पनि भयो है। त्यसपछि गएर अब यतातिरको लागि यो ठाउँमा के गर्ने भन्दाखेरि यहाँ गइयो, यहाँ पनि भयो होइन। अब यो ठाउँ, यो ठाउँ र यो ठाउँ, यो सबैलाई तपाईँले कपी गरेर यो मुनि लग्दा पनि भइहाल्यो, सकिन्छ नि। अब कुरो त्यही हो, अब खासै केही छैन, यो कपी गरेर तपाईँले तल लग्दा भइहाल्यो। तपाईँलाई के चाहिँ थाहा छैन अहिलेसम्म, यसको डिस्टेन्स कति हुन्छ, होइन? मैले अहिले ऱ्यान्डमली राखिरहेको छु किनकि म नम्स लेखाउने होला।
L by three.
हजुर हजुर,
Excuse me sir, L by three हुन्छ।
L by three, L by three पनि हुन्छ, नहुने होइन, तपाईँलाई म भनिहालेँ।
उम्, उम्।
अब तलतिर क्यान्टिलिभर भएकोले गर्दा यो क्यान्टिलिभरमा पुरा पुरा हुन्छ, हेर्नु यताबाट पनि आयो, यसमा बटममा पनि पुरै हुन्छ, टपमा पनि पुरै हुन्छ क्या। अब यहाँबाट बिमबाट ल्याएर अलिकति मात्रै छोड्न मिल्दैन, यो क्यान्टिलिभरको लागि स्पेसल केस हो। यो पनि छ, यो क्यान्टिलिभर भएकोले गर्दा यहाँ पनि बाहिर जानुपर्छ, बुझ्नुभयो? यहाँ पनि त्यही हो, अब यहाँ यो ठाउँमा पनि त्यही हो, यो यता पनि क्यान्टिलिभर हो, उता पनि क्यान्टिलिभर हो, दुवैतिर जानु पऱ्यो, त्यो गइ नै राखेको छ, त्यो कुरा भयो है। अब के गर्ने त? अब तपाईँको यो डिस्टेन्स कति हुन्छ भन्ने विषयमा म कुरा त रिभिल गरिहाल्छु होइन। ल यहाँ जाउँ, यसलाई कपी गरौँ, सिओ इन्टर पोइन्ट लिउँ, लगेर यहाँ लगेर राखेँ। ल हेर्नु है, अब यहाँनिर सिनारियो चेन्ज भयो। हजुर, सिनारियो के चेन्ज भयो भन्दाखेरि यो त सबै बराबर नै हुनुपर्छ है। यसलाई कपी गरेँ, पोइन्ट लिएँ, तल गएँ, फेरि पनि यसलाई पनि, अब यो पनि धेरै लामो नै भएर रहेछ, कपी गरेँ। अब यो भोइड छ, यो बिचमा पनि डबल पार्टहरू हामीले विचार गर्दा यो यहाँ आउने भइहाल्यो। अब यो बाहिर बाहिर गइरहेछ, यो केही पनि छैन नि त बाहिर होइन, त्यो भएर हुने कुरा भएन। यसरी हुन्छ। अब तपाईँले यो सिनारियोको कुरा गर्दा यसको डिस्टेन्स कति हुन्छ भनेर कुरा गऱ्यो भने हिजो हामीले एउटा कुरा अलिकति चुहाएको थियो, डिस्टेन्स त्यसको चाहिँ टोटल भनौँ न के बुझौँ भने यहाँ मैले यो सायद यसको फोटो पनि बनाएको होला। यो एउटा स्ल्याब भयो भने नि, यो स्ल्याब भयो भने यहाँबाट आउने डिस्टेन्स स्ल्याब भनौँ, यो वरिपरिको बिमै भनौँ न होइन, बिम भयो भने उताबाट आउने डिस्टेन्स कति हुन्छ, यताबाट आउने डिस्टेन्स कति हुन्छ, यताबाट आउने डिस्टेन्स कति हुन्छ, यताबाट आउने डिस्टेन्स कति हुन्छ भनेर क्वेसन गऱ्यो भने यो चाहिँ 15 देखि 30% हुन्छ क्या, 15 to 30%। अब कसको 15 to 30% होइन, अब यो त यसको प्यारलल डिस्टेन्स त यही हो नि, यो हेर्नु है, यसको प्यारलल डिस्टेन्स तपाईँले हेर्नुभयो भने यो हो, यहाँबाट लिएर यहाँसम्म, बुझ्नुभयो? यसको प्यारलल डिस्टेन्स यसको 15 to 30% यहाँ लिने। अब अर्को कुरा, यसको यो ठाउँबाट यो ठाउँसम्मको कुरा गऱ्यो भने यो डिस्टेन्स कति हुन्छ भने यो टोटल डिस्टेन्सको यो कति 15 देखि 30%। अब तपाईँ कति राख्ने त्यो तपाईँको चोइसको कुरा भयो त्यो है। डिजाइनरलाई के लाग्यो होइन यार यो त स्ल्याब अलिक ठुलो छ, यो त 30% राख्नुपर्छ भन्ने उसले 30% राख्न सक्छ। होइन यो स्ल्याबको डिस्टेन्स अलिक छोटो छ, यसलाई 15% राखे नि हुन्छ भन्ने सोच आयो भने 15% राख्नु। कसैले होइन 20% राखौँ, यसलाई 25% राखौँ, त्यसलाई त्यो मिल्छ। त्यसरी रेन्ज दिएछ। कुरा बुझ्नुभयो होला। यसको डिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने तपाईँको जस्तो यसको लेन्थ L1, यसको लेन्थ L2 छ भने यो डिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने मानिलिउँ तपाईँले 30% लिँदै हुनुहुन्छ भने 0.3 इन्टु के हुन्छ भन्नु त यसको डिस्टेन्स। अब यसको डिस्टेन्स कति हुन्छ भनेर सोध्नुभयो भने मानिलिउँ तपाईँ 30% लिँदै हुनुहुन्छ भने 0.3 इन्टु के हुन्छ भन्नु त। के छ साथीहरू, अनलाइन कुरो बुझिरहनु भएको छ तपाईँहरूले?
बुझिरहेको छु सर।
बुझिरहनु भएको छ है?
उम्।
भनेपछि बुझिरहनु भएको छ भने चाहिँ ठिक छ है। ल म अगाडि बढ्छु। हेलो हेलो, यहाँनिर यो डिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने त यो पिलरको सेन्टरबाट यो पिलरको सेन्टर डिस्टेन्सको यो छ नि, यो होइन, यो डिस्टेन्स यो पिलरको सेन्टरबाट यो डिस्टेन्सको म्याक्स लिने भने 30% लिने हो। अब मैले नाम लेखेर नाम किटान गरेर राखिदिनु पऱ्यो भने के गर्छु भनेर सोध्नुभयो भने तपाईँको यहाँबाट मैले यहाँबाट यस्तो डिस्टेन्स लिन्छु है, यहाँ जान्छु। डिस्टेन्सै राख्नुलाई त 11 फिट 7 इन्चको 30% यो राखिदिए त सिद्धिको काम सक्यो। अब कन्टिन्यू गर्छु डिसिओ होइन, यहाँ पनि जान्छु म, यहाँ पनि जान्छु। हेर्नुहोस् है, अर्को कुरा अर्कोतिर पनि डिएलआई तलतिर राख्दा ठिक होला जस्तो माने मैले, यो तलतिर जाउँ, डिसिओ यहाँनिर गएँ। अब तपाईँले के गर्नुभयो भने सहजताको लागि यसलाई एडिट गरेर यदि तपाईँलाई माथि नम्स जस्तो बनाउनु छ भने त यसलाई L1 बनाइदिनुहोस् होइन, यसलाई L2 बनाइदिनु मिल्छ नि त, यसलाई L3 बनाइदिनु, यसलाई L4 बनाइदिनु, यसलाई L5 बनाइदिनु सकिन्छ नि होइन। त्यो त कुनै टेन्सन कुरा भएन। अब तपाईँले यो डिस्टेन्स राख्नु, मैले नम्स बनाए मात्रै हो यो सजिलोको लागि भन्दा यसलाई कपी गरौँ है त। यहाँ नम्स चाहिँ लेखिदिनु नि त, अब डिस्टेन्स किन लेखिरहनु भनेर यहाँनिर जाँदा यसको कति लेख्ने भन्ने कुरा हुन्छ नि त। यहाँ लेख्छु म 0.3 इन्टु यसको प्यारलेल लेन्थ के हो भन्नु त, यो L5 हो नि, L5 सिधो त्यही, यसको डिस्टेन्स त यहीँ आइहाल्यो, बुझ्नुभयो। L5 को 30% भनिदियो, सिधो त। अब यो 30% आयो, यहाँ पनि त 30% जान्छ। अब तपाईँ यहाँ जानु है, यहाँ जानु, यहाँ तपाईँले के 0.30% मात्रै लेखेर पुग्छ त यहाँ, यो त क्यान्टिलिभर पनि त छ नि। भनेपछि 0.3 इन्टु L5 plus के हुन्छ टप, त्यो टप कति छ त्यति जोड्नु पर्यो नि त। अब तपाईँले यही कुरालाई ल्याउनु भयो, कपी गर्दै पोइन्ट लिएर यहाँ जाउँ, यहाँ जाउँ त, यो डिस्टेन्स कति भनेर क्वेसन आउँछ। यसको प्यारलेल डिस्टेन्स भनेर यो हो नि, यो L1 होइन। भनेपछि यसको लिँदाखेरि 0.3 इन्टु के गर्नु पर्यो, L1 लिनु पर्यो। फेरि कपी गरौँ, यहाँ जाउँ बिचमा, यहाँ दुइटै हुन्छ हेर्नु, 0.3 इन्टु L1 plus L2, दुवै कन्डिसन जोड्नु पर्यो। हेर्नु किन भनेर सोद्धा दुवैतिर छ यो होइन। फेरि यसको प्यारलेल डिस्टेन्स एउटा L1 हो एउटा L2 हो, त्यो पनि भइहाल्यो। अब तपाईँ यो ल्याएर यहाँ आउनुभयो, यहाँनिर ल्याउनु, यो के हुन्छ 0.3 इन्टु L2 हुन्छ। जुन म्याक्स लिने हो यसको प्यारलेल डिस्टेन्स भने यो हो नि त, यो त सकिन्छ होला होइन गर्नलाई, यो गाह्रो छैन। के छ अनलाइनमा भएको साथीहरूले बुझेन भने भन्नु है। प्यारलेल डिस्टेन्सको 15 देखि 30% लिने भनेर बुझ्नु, त्यति बुझे पुग्छ। अब तपाईँलाई अघि एउटा कुरा थियो नि, यसको के कुरा थियो भने नि, म एउटा डेमो देखाउन चाहेँ तपाईँहरूलाई। कपी गरेँ पहिला, पोइन्ट लिन्छु, अलिकति बाहिर आएन। के गरेँ भन्दाखेरि यो ठाउँमा एउटा डेमो हेरौँ है त, अफसेट 6 इन्च मल्टिपल गरौँ नि त, यो भयो होइन। हेर्नु है साँच्ची यसलाई कलर फरक गरिदिउँ नि त, फ्याक्ट्री सबै कन्ट्रोल जेड भयो त, कपी गरौँ ल। यो त कपी गरेर काम भएन, यो चाहिँ कपी गर्नु पऱ्यो। यहाँ जाउँ त, अफसेट 6 इन्च, यसलाई अर्कै कलर होइन, मल्टिपल, यसलाई पनि अर्कै कलर, त्यहाँसम्म मात्रै पुर्याइदिन्छु है। ल यो भयो, यसलाई चाहिँ अर्कै कलर राखिदिउँ म। रिबार त रिबार होइन, एउटा लेयरै बनाऊँ न त, किन थिकनेस सानो बनाउनु। रिबार चाहिँ रिबार, लेयर अर्को, यो रिबार 1 भनिदिन्छु, कलर अलिक फरक राखिदिन्छु, मोटाइ त्यही भइहाल्यो। यसलाई लगेर रिबार 1 मा हालिदिन्छु होइन, अफसेट गर्छु 6-6 इन्चको मल्टिपल। ल तपाईँले यहाँ जे देख्नुभयो नि होइन, यहाँ तलतिर हेर्नु है, ल यसलाई ल्याउनु है। यो बिचमा त डन्डी छैन नि, यो जो मैले अघि 3D देखाएको थिएँ, के अरे सरी उसमा भिडियो देखाएको थिएँ, यो बिचमा नभएपछि त यहाँ त अर्को डन्डी प्रोभाइड गर्नु पऱ्यो नि होइन यहाँनिर। अब यो चाहिँ कम डिस्टेन्समा टाढा टाढा प्रोभाइड गरे नि हुन्छ यसरी। तर तपाईँले जुन यहाँ प्रोभाइड गर्नुभयो यो कलेजी कलरको, यो जुन प्रोभाइड गरे यो डन्डी त बाइन्डर हो, बिचमा यो डन्डीहरू चल्छ भनेर प्रोभाइड गरे हो। अब यिनीहरूमा त नेट बनिहाल्यो होइन, सो कनेक्सनमा त नेट बन्छ, टेन्सन छैन। यहाँ पनि जानुभयो भने हेर्नु, यो हरियो कलर तपाईँले यताको लगेर यसलाई अफसेट गर्नु 6-6 इन्चको मल्टिपल, हेर्नु है, यहाँ आए जस्तै तलतिर आएँ, हेर्नु है, यताबाट गयो भने यता जान्छ, हेर्नु है, यो कर्नर कर्नरमा टेन्सन रहन्छ नि त, यो जो बिचमा छ बिचमा टेन्सन कुरा हो। यो सबै देखाउन नमिलेर मात्रै हो हामीले नदेखाएको। भनेपछि यहाँ तपाईँले बाइन्डर त प्रोभाइड गर्नु पऱ्यो नि त एउटा, होइन? अब यहाँ बाइन्डर प्रोभाइड हुन्छ एउटा, अब 10 इन्चको ग्याप राख्ने, 8 इन्चको राख्ने, कति राख्ने त्यो राख्नु होइन। अब म चाहिँ अहिले 6 इन्चकै राखिदिन्छु ल। यो के हो, हिडन बनाइदिउँ क्या, ट्रेन्चमा हालिदिउँ जस्तो छ होइन। एलटिएस सिधै बढाइदिएँ स्केल 20मा ल, बुझ्नुभयो यो? अब प्रोपर्टीबाट बढाउने चलन भइरहेछ हाम्रो, पिआरओपी इन्टर गरेर बढाए पनि हुन्छ, स्केल चाहिँ बढाइदिउँ ल यसरी। यो चाहिँ तपाईँको बाइन्डर यहाँ मात्रै हुने हो र, यो त यता पनि हुन्छ होइन। ओहो, यसले पोइन्टै राख्नु दिएन क्या, बुझ्नुभयो कुरो? तर यही कुरो बाइन्डर जहाँसम्म छ, यही जो बाइन्डर छ यो यहाँ बाहिर गएपछि यसको प्रोपर्टी चेन्ज हुन्छ। हेर्नु वारिपारि जानु पऱ्यो नि त यो त होइन, हो पुरै। क्यान्टिलिभरमा चाहिँ त्यस्तो हुन्छ कि क्यान्टिलिभरमा सिङ्गल जाली हुनै सक्दैन, डबल हुन्छ। बाइन्डर त त्यो बाइन्डरै हो, तर के हुन्छ डबल हुन्छ, त्यहाँ त्यो वारिपारि नै हुन्छ। यो बिचमा मात्रै, यो कुना कुनामा त यसमा टेन्सन छैन, कुना कुनामा तपाईँको कनेक्सन मिलिहाल्छ। अब त्यो बिचमा कनेक्सन नमिलेको ठाउँमा प्रोभाइड गर्यो। अब क्वेसन आउला, सर यो बाइन्डरको डिस्टेन्स कति हो? तपाईँले यो डिस्टेन्स यहाँ पनि 30% लिनुभयो, यहाँ पनि 30% लिनुभयो, बच्यो कति हो? 60% त गयो नि त, 30ले त 60% गयो, बच्यो कति? 40%। भनेपछि यसको प्यारलल डिस्टेन्स कुन हो भन्यो भने यहाँ हेर्नु L2, त्यसको डिस्टेन्स कति हुन्छ भने नि L2 को 40% हुन्छ यो डिस्टेन्स। किन भन्दाखेरि यसको यता पनि 30% आइसक्यो, यता पनि 30% खाइसक्यो, 30% 30%। तपाईँले यहाँ हेर्नु भने यो डेमो थाहा भइहाल्छ। अब यहाँबाट पनि 30% डिस्टेन्स आइसक्यो, यताबाट पनि 30% कभर गरिसक्यो, अब यहाँ बच्यो त यहाँ कति त होइन, यहाँ त जम्मै 40% मात्रै बच्यो। यहाँदेखि सुरुवात गरे भइहाल्छ यतातिरसम्म, बुझ्नुभयो? यो डिस्टेन्स कति भने 40%, म्याक्स डिस्टेन्स चाहिँ 40%। यो यताबाट यहाँ माथि अफसेट हुँदै जाने हो। जुन तपाईँले यहाँ बुझ्नुभयो भने यसको डिस्टेन्स कति भन्नुभयो नि, यताबाट पनि 30% उताबाट पनि 30%, यसको डिस्टेन्स बच्यो कति? 40%। यसरी काम गर्न मिल्छ। यो कुरा बुझ्नुभयो, यो टप बारको कुरा? यदि यसलाई कटिङ गर्नुभयो भने कस्तो देख्नु? सेक्सन त काट्नुपर्छ, यो त प्लान मात्रै हो होइन, काटिदिउँ। पिलरको, बिमको, अब फुटिङको सेक्सन काटेर त तपाईँहरू बानी परिसक्नु भएको छ, यसलाई काट्दा चाहिँ कस्तो हुन्छ त होइन? अब यो भनेको चाहिँ रियलवाला प्रोजेक्टमा बसेर काम गरेको जस्तै फिल गर्नु। अब तपाईँलाई म एउटा ठाउँतिरबाट काट्न भने H enter 0 5 distance 10 H enter 0 0, यो बुझ्नुभयो है यो? सर के गर्यो भनेर त सोच्नु भएको छैन नि पोली लाइनले है। H enter 5 0 10 half width चलाएको है। यसलाई कपी गरौँ, यस्तो कर्नर पोइन्ट लियौँ, लगेर त्यस्तै कर्नर कर्नरमा लगेर राखिदिउँ। सबको त्यही हो क्या, ही टपबारको हात उसमा नि हदमा नि त्यही हो, यहाँ नि त्यही हो। बुझ्नुभयो कुरो? कसो गरेर चाहिँ मिलाउने भन्ने कुरा छ। अब यसलाई सर्लक्क पहिला लगेर कपी गर्नु एकदम सजिलो छ। काटेको ठाउँ यही हो, त्यही भएर बस्न चाहिँ कुन लेयरमा बसौँ भने कलममा बसेँ अहिले, कन्स्ट्रक्सन लाइन भर्टिकल। पहिलो बिम काट्नु भएको है, नो डाउट। दोस्रोमा नि बिम काटिएको छ, तेस्रोमा पनि बिम काटिएको छ हो नि। अब यो देख्न त पिलरको अरू साइजहरू पनि देख्छ, तर त्यो डम्मी राखेर काम गर्नु, त्यही भएर एउटा देखाउँदा एउटा मात्रै काम गराउनु है। ल बिमको डेप्थ हाम्रो थाहा छ, 14 इन्च फ्लोरको हो नि त, माथिल्लो तलाको होइन। अनि अरू यो लाइनहरू बिमको लाइन त चाहिँदैन, दायाँ बायाँ चाहिन्छ त। स्ल्याबको डेप्थ हाम्रो थाहा छ, 4 इन्च राखेको छ है। बिमको डेप्थ छेउछेउमा आइहाल्यो, स्ल्याबको डेप्थ पनि आइहाल्यो, केही टेन्सन छ त? यसलाई लगेर अर्को लेयरमा चेन्ज गरौँ है। यो वाल 1 2 1 मा विन्डोमा बसौँ न त, यसलाई सानो लाइनमा यो काटिदिउँ।
बिचबिचमा बिम डम्मी बनाएको, बिमको डिटेल केही पनि नदेखाएको, किनकि स्ल्याबको डिटेल देखाउनु खोजेको अवस्था। ल बटम बार देखाउँदा अफसेट क्लियर कभर कति हुन्छ? 0.5, 15 mm भनेको छ नि त अस्ति हेर्दाखेरि, यहाँबाट 15 mm, माथिबाट पनि त 15 mm हो नि। अब छेउछेउको चाहिँ बिम भएकोले गर्दा एक एक इन्चको गर्दा हुन्छ तपाईँले यहाँनिर छेउमा, यो पनि छेउमा टिआर डबल इन्टर तलको काटेँ। यो बिम स्ल्याबको लाइन जुन जुन कुदिरहेको छ त्यो एक्स्ट्रा लाइन त्यो काटिदिउँ। तलको डन्डी माथि र माथिको तल जस्तो देखाउनु पर्ने थियो, त्यो हामीले यसरी राख्छौँ, त्यो देखाउँछौँ। यता पनि त्यही हो, यता पनि त्यही नै हो, माथिको डन्डी तल, तलको माथि हो। के हो यो? यो त मिलेन त। टिआर डबल इन्टर, यो अलिकति छोटो बनाइदिउँ थोरै, बुझ्नुभयो? सो कर्नर यो बिचको कनेक्सनमा पनि यहाँ टुटाइदिएँ, डन्डी मात्रै छ यहाँ पनि। अब कर्नर यस्तो, तर टप बार त यत्रो लामो लामो हुँदैन त हैन। बटम बार भयो, बटम बारको कुरा गर्दा बटमको मेन बार तल बस्ने भएकोले छोटो डिरेक्सनको डन्डी अहिले तल बसेको छ। तपाईँको लामो डिरेक्सनतिरबाट काट्नुभयो भने यसमा केही फरक आउँछ। C enter T enter, first tangent second tangent 0 point कति राख्ने हो, 5, सानो राख्थ्यौँ नि त। एच इन्टर, सोलिड एच गरिदिउँ। एरे गर्न सकिन्छ। ढिलो गर्ने हुँदा त कपी पेस्ट गरेर बस्ने हो, यो चाहिँ हामी कपी पेस्ट भन्ने शब्दमा लाग्दैनौँ। कतिवटा लाग्ला है, 100वटा लाग्ने होला। एक ए धेरै भएछ है, 50वटा 55वटामा झारौँ न त। है झन्नै झन्नै मिल्यो, 54वटा, ल 54 ठ्याक्कै मिल्यो होइन। बटम बार त्यो डिस्ट्रिब्युसन हो गोलो गोलो, यो मेन बार हो। टपको कुरो जहाँसम्म छ यो कति पर्सेन्ट हुन्छ अरे टपको कुरो, यो खै कता अघि देखाउँछु यता, यो कति पर्सेन्ट हुन्छ, 30% होइन। If you want to provide actual distance then first you can measure your distance. यो त 14 फिट 4 इन्च हामीलाई कन्ठै भइसक्यो, यो 11 फिट 6 इन्च त्यो पनि हामीलाई थाहा छ। 14 4 को कति पर्सेन्ट, 30% क्यालकुलेट गर्नु है। के अरे 14 4 होइन, 14 4 को कति पर्सेन्ट, कति आयो, 4 फिट 4 इन्च आयो। ल अब सेन्टरबाट हो त्यो हुन चाहिँ तपाईँ सेफ साइडमै बस्ने भए फेसबाट राखिदिनुहोस्। ए यो यताको कति होला त, 3 फिट 6 इन्च आएको थियो हिजो, थाहा छ तपाईँहरूलाई, 3 फिट 6 इन्च। ल यताबाट 30% लिँदा अब हेर्नु त, यो तपाईँको के हो, टप बार यहाँभन्दा उता जाँदैन भने हो नि त होइन। ल यो टप बार यहाँभन्दा उता जाँदैन भनेको मतलब के, यो बिचमा टप बार हुन्छ त? हुँदैन नि, त्यो बिचमा टप बार हुँदैन, त्यो 40% जो डिस्टेन्स छ त्यहाँ टप बार हुँदैन। तपाईँले लाग्ला बिचमा खाली छ कि छैन, बिचमा त खाली हुन्छ नि, हो नि। यो ओरिएन्टेसनलाई अलिकति थोरै उता लग्नु पर्ने जस्तो पनि देख्छु म, देख्न चाहिँ बिचबाट काट्दाखेरिको अवस्थामा। यहाँ आउँदाखेरिको बेलामा चाहिँ के देखियो भने यो सिनारियो बिचमा डन्डी हुँदैन। अब फेरि यसलाई पनि त्यही नै त हो, यता पनि त्यही हो, टिआर डबल इन्टर ई, बुझ्नुभयो है। ई यसको जम्मा जम्मी डिस्टेन्स कति आयो, 30% आयो। यसको डिस्टेन्स कति आयो भन्दा 30% यता 30% उता, यसको 30% यता। तलकै डन्डी कपी गर्ने भए एक्सप्लोड गरिदिनुहोस्, सबसे राम्रो। र तपाईँ सहजता बनाउनको लागि कपी गर्नु यो पोइन्ट के हो, सिओ इन्टर पोइन्ट लिनु, अल्टरनेटिभ राख्नु, बुझ्नुभयो नि। तलको ठिक माथि नराख्नु, डन्डी त्यसरी राख्नुपर्छ। यता पनि त्यही नै हो, सबै सेलेक्ट गर्नु, कपी गर्नु, तर के त अल्टरनेटिभ पारेर राखिदिनु, सिधै तलमाथि भएन नि, अलिक राम्रो हुन्छ। यसको पनि त्यही हो, अल्टरनेटिभ गरेर राखिदिनुहोस्। कुरो बुझियो होइन? नाम लेख्ने कुरामा त यो केही छैन, पहिलो तलालाई यो हो, दोस्रो तला यो हो। तपाईँ यहाँ क्यान्टिलिभरमा काट्नु भएको छ भने त्यही हुन्छ, यो भोइडमा काट्यो भने त्यही तरिकाले अलिक डिफ्रेन्ट हुन्छ। अब तपाईँलाई लिडर लेख्न आइहाल्छ, मल्टी लिडर लेख्न नि आइहाल्छ। यहाँनिर गएर मल्टी लिडर लेख्नुहुन्छ भने पनि यहाँबाट गएर बटम बारमा टक्क डिरेक्सन सो गर्नु, खोइ 3 इन्च जति हाल्नु, के कति एमएम रे, 8 mm die at the rate 6 inch center to center both way. बुझिन्छ कुरो होइन? यही कुरा बटममा पनि हो भने यही कुरा टपमा पनि हो, त्यही भएर मिरर गर्नुहोस्। इरेज सोर्स अब्जेक्ट नो, टपमा पनि त आयो नि होइन? तर टपमा यो बिचमा देखाउने त होइन, टपको कुरो भने यो छेउमा हो एउटा है। अर्को कुरा भनेको यसको यतातिर हो, अर्को कुरा यसको यतातिर हो, यो बिचको पर्दैन। बुझ्नुभयो? स्ल्याबमा डन्डी देखाउँदा यही हो। अब यो बोथ हो भने के हो भने यो डिस्ट्रिब्युसन पनि त्यही हो, मेन बार पनि त्यही हो, बोथ हो भने त्यो। तर यदि छुट्टै छुट्टै हुनसक्छ, नभए मेन बार कुरा भने टप मेन बार यो हो, डिस्ट्रिब्युसन यो हो यसको। यहाँ तलको लागि बटम मेन बार यो हो, डिस्ट्रिब्युसन यो हो। अब तपाईँले के बुझ्नु भने जसरी यो अहिले मेन बारको डिरेक्सनमा हामीले कटिङ गरिरहँदाखेरि मेन बार बटमको मेन बार जहिले पनि मुनि हुन्छ, टपको मेन बार जहिले पनि माथि हुन्छ। यो एउटा बुझ्नु। र यसमा तपाईँहरूले के बुझ्नु पनि पर्छ भने जसरी अहिले मैले एक्स डिरेक्सनमा कटिङ गरेको छु, यसरी होरिजेन्टल डिरेक्सनमा तपाईँले भर्टिकल डिरेक्सनमा काट्नुभयो भने यो सेम सेक्सन आउँदैन साथीहरू, त्यो चाहिँ बुझिराख्नु। यहाँ डन्डीमा चेन्ज आउँछ, त्यो के चेन्ज आउँछ I will leave secret within you, तपाईँलाई नै छोडिदिएँ, तपाईँले आइतबार गएर ल्याउनुपर्छ। तपाईँहरूले यो पहिलो तलाको हो भने दोस्रो तला पनि योभन्दा फरक हुँदैन, तेस्रो तला पनि फरक हुँदैन, किनकि प्लानमा सेम छ। हो किन भन्नु त, पहिलो दोस्रो यही हो, तेस्रो यही हो, no changes. So that's why floor wise गर्दाखेरि यसरी नाम पहिलो तला, दोस्रो तला, तेस्रो तला भनेर नाम दिन सक्छ। स्ल्याबको सेक्सन चाहिँ यस्तो हुन्छ। अब भोलि शनिबार हो, एउटा भिडियो त हेरौँ न होइन। भनेको मतलब चाहिँ के हो भने शनिबार तपाईँहरूले एउटा एक्स्ट्रा स्टेकेसको सेक्सन पनि कतै काटिहाल्नुहुन्छ कि भनेर एक्सपेक्टेसन राखेको छु। काट्नु भएन भने आइतबार केही छैन, एकछिनको कुरा हो, 5 मिनटको स्टेकेस। ल हेरौँ, बिमको बटम बार, बिमको टप बार, बिमको बटम एक्स्ट्रा, बिमको टप एक्स्ट्रा, कर्नर कर्नरमा मात्रै हुन्छ। यो एउटा वे हो त, यसमा बाक्लो स्टिरप लाग्छ है, यसमा पातलो। यो अर्को टेक्निक हो, हेर्नुहोस् है, टप बटम फेरि टप। यो गर्न सक्यो भने धेरै राम्रो अघिको भन्दा। कभर ब्लक हरेकचोटि ढलान गर्नुभन्दा पहिला, डन्डी बिछ्याउनुभन्दा पहिला यो बिछ्याएर मात्रै डन्डी राखिन्छ, नभए डन्डी बिछ्याएर पछि भित्र हालिन्छ। यो डन्डी बिछ्याएर हाल्यो भने डन्डीले थिच्छ नि त, त्यही भएर सुरुमै यो राख्यो भने यो दायाँ बायाँ चल्न सक्छ। अल्टरनेसन बुझ्नु, बटमबाट आयो डन्डी, बटमबाट आयो आयो यहाँ टप भयो, हेर्नु है यहाँ चेन्ज हो, अल्टरनेटिभ हेर्नु हो, यहाँ यो बटम हुँदै हुँदै यहाँ टप बनाएर लगेको छ है, यति बुझ्नु है। स्ल्याबमा र यसमा चेन्ज यही हो एउटा कुरो। यो बटम मेन बार हो, यसमा स्ल्याबमा छोटो डिरेक्सनको डन्डी तल बस्थ्यो भने यहाँ लामो डिरेक्सनको डन्डी तल बस्छ। यो स्ल्याबको टप बार हो, के अरे सरी स्टेयरकेसको, तर यो टप बार आएर टप हुन पाउँदैन, यहाँनिर अल्टरनेट हुन्छ, यो बटम हुनुपर्छ। हेरौँ है त, यो टप बार छ, त्यही भएर अब बटम ल्याउँदैछ, यो बटम भइसकेको छ, त्यही भएर त्यो ठाउँमा टप आउँछ। हेर्नुहोस् न, यो टप भएर आयो, यो बटमबाट आयो, टप भएर आयो। अल्टरनेटिभ हेर्नु है, यो ड्रइङमा तपाईँहरूले कति उतार्न जान्नुहुँदछ। यो डिस्ट्रिब्युसन बार हो, बटम डिस्ट्रिब्युसन है। यो बिचबिचमा एउटा कालो कालो डन्डी प्रोभाइड गरिरहेको छ नि, के भन्छ होला अनिलजी, आदित्यजी, एनी आइडिया?
Chair sir. Chair sir.
यो के भन्छ यस्तोलाई? यो कालो कालो डन्डीलाई चेयर भन्छ? ओके, ल ल हेर्नुहोस् है, यहाँबाट टप आएछ तर बटम बनाएर लानुपर्ने छ, त्यही भएर ल्याब पुर्याएर लाने होला उसले। टपबाट डिरेक्टली टपमा लानु नमिले भएर यहाँ ल्याब बनाउँछ अनि उता लान्छ। चेयर राख्यो, बटम डिस्ट्रिब्युसन बार राख्यो, टप पनि राख्यो। ल हेर्नुहोस् त, बटमबाट यो ल्याब पुर्याएको हो कि यो चाहिँ खास अरू केही गरे होइन, यो टप डन्डी ल्याएर टपमा लान नमिल्ने भएर फेरि बटमबाट ल्याब पुर्याएर ल्याएर अनि टपमा लगिरहेको छ कि। अब यसलाई तपाईँले सेक्सन बनाउनु पर्नेछ। हेर्नु त, बटमबाट आयो टपमा गयो, बट ल्याब डिस्टेन्स हो यो। नोजिङ बार ल्याउने होला, नोजिङ यहाँ बिचमा डन्डी थिएन नि त, छुटिरहेको थियो, यसलाई नोजिङ बार भन्छ। ल डिस्ट्रिब्युसन आयो। ल फाइनल यति नै हो यसको होइन, यसमा अरू केही छैन। तपाईँले यसको आधारमा कतिको बनाउन सक्नुहुन्छ, स्ल्याब रेन्फोर्समेन्ट डिटेल र स्टेयरकेस रेन्फोर्समेन्ट डिटेल दुईवटा यसो हेरेर ट्राई गर्नुहोला। मैले त्यति आश गरेछु।